विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्तको विरोधमा विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। बुधबार दिउँसो सभाको बैठक सुरु हुने बित्तिकै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सिटबाट उठेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतलाई बोल्नका लागि समय दिए।
मान्य सदस्यहरू के राख्नको लागि उठ्नु भएको छ? प्रतिपक्षी बेन्च सबै उठ्नु भएको छ। अब प्रतिपक्षी दलको तर्फबाटै मान्य सदस्य शक्तिबहादुर बस्नेतले 5 मिनटभित्र किन उठ्नु भएको छ र के कुरा राख्न खोज्नु भएको छ, आफ्नो कुराहरू राख्नुहोस्। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
पूर्व ऊर्जा मन्त्री समेत रहेका बस्नेतले सरकार राज्यको महत्त्वपूर्ण अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर सर्वसत्तावादतिर अग्रसर भएको बताए।
यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
सरकारले आफ्नो 2/3 संख्या एक राष्ट्रसेवकको मानमर्दन र अपमानित गर्न खर्च गरेको पनि उनले आरोप लगाए।
2/3 सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ।
सांसद बस्नेतले 4 महिनापछि अवकाशमा जाने राष्ट्रसेवकलाई यो हदसम्मको मानमर्दन किन भन्ने प्रश्न पनि गरे। 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएका कारण कुलमानलाई बर्खास्त गरेको उनको दाबी छ। सरकारले आफ्नो आदेश पालना गरेन भन्ने आरोप लगाएर बर्खास्त गर्नु हुकुमी शासन भएको पनि उनको आरोप छ।
फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना गरेन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक?
माओवादी सांसद बस्नेतले कुलमानलाई हटाएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ पनि माग गरेका छन्। प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद सञ्चालन हुन नसक्ने पनि उनले बताए। सांसद बस्नेतले भनाइ राखिसकेपछि विपक्षी बेन्चमा रहेका सांसदहरू सबै उठेका थिए। सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीको जवाफ मागेको विषयमा सरकारलाई सूचना दिने बताए। सरकारले केही समय मागेमा पनि जायज हुने भन्दै उनले संसद बैठक अगाडि बढाउन माग गरे, तर विपक्षी सांसदहरू सिटमा उठिरहेपछि संसद बैठक स्थगित भयो।